गर्मी धेरै भयो भनेर पौडी खेल्न आएको। ब्याक जम्प गर्दा धन्नै ढाड फुस्किएको। प्र्याक्टिस नगरेको धेरै दिन भएको थियो। आज चाहिँ यसो नदीमा पौडी खेल्न जान लागेको। हातमा कपडा समातेर घाँटीमा तौलिया भेटेर यता भान्जा र भतिजसँग नुहाउनुको लागि हिँडियो। केही केटाकेटीको जस्तै हातमा कपडा समात्नु भनेर झोलामा हालियो। आज त मस्तले घाट खेल्नुपर्छ भनेर हिँड्दै थियौँ। यता फेरि दिउँसो 12 बजेको घामले यस्तो पोलेको थियो। यहाँ फेरि सधैँ मान्छे हुन्थे, आज चाहिँ रहेनछन्। नदीमा नुहाउन जानु पर्यो भनेर तौलिया सौलिया राखेर टक्क जान लागेको थिएँ। यता फेरि भतिज कपडा पो धुन थालेछ। यता अब कपडा खोलेको मान्छे ढाड पोलिएर त्यसपछि ढिलो नगरिकन लत्तालत नदीमा हिँडियो। यता फेरि केटाकेटीहरूले नदी नै भरिएको रहेछ। आफ्नो पनि घामले तालु र ढाड नै तातिएको थियो। ढिलो नगरिकन चुप्लुङ्ग पानीमा डुब्दिएको। आहा, यता फेरि हिरो स्टाइलमा ब्याक जम्प हानेको झम्मै लोटेछु। त्यही जसमा जुरुक्क उठेर ब्याक डबल जम्प हानिदिए। कात्यान र उल्टा हानम भनेको धन्नै ढाड फुस्केको। जानेको थिएँ त किन बिग्रियो भनेर फेरि हानेको, फेरि त हान्न नै बिर्सेछु। अर्कोचोटि एकैछिन प्र्याक्टिस गरेर हानेको त बब्बाल भइदियो। त्यसपछि माटामा गोलो रेखा पारेर झप्पा झप बालुवा भर्न थाले। के बनाउँदैछ भन्नुहुन्छ होला? बनाउँदैछु, बनाइसकेपछि थाहा पाइहाल्नुहुन्छ, पर्खिनु। सबभन्दा पहिला यसलाई उटुलो जस्तो बनाउनु पर्छ। त्यसपछि स्यालले आफ्नो करो खने चाहिँ खन्नुपर्छ। ट्याक्क दुलो सुलो पारेर हेरेको दामी घर जस्तो पो भयो त। टक्क घर जस्तो बनाएर रेडी पारियो। कस्तो देखियो कमेन्टमा भन्नु होला। मैले यसलाई पुरा बनाएको छैन, बनाउन अझै बाँकी नै छ, त्यस भएर म बनाउन सुरु गर्छु। मैले यसलाई खासमा घर जस्तो बनाउन खोजेको थिएँ, त्यस्तो नभएर यसलाई अन्डरग्राउन्ड स्विमिङ बनाएँ। बनाइसकेपछि दामी भयो होला भनेको त यता भत्किनु पो थालेछ। यत्रो मेहनतले बनाएको भत्किनु भयो भनेर रोक्न खोज्दै थिएँ, आफैले बनाएको आफैले नै भत्काइदिएँ। माटोले फेरि जिउ चिलाइरहेको थियो, पानीमा गएर एक डुब्की लगाइदिएँ। धेरै घाट खेलेर अलिक चिसो पनि भएको थियो, हल्का तातो बालुवा खेलियो। हामी फेरि नदीमा आएको 2-4 घन्टा भइसकेको थियो, त्यही भएर हामी घरतिर लाग्छौँ। यता फेरि दुईजना यति नदी खेलेको कहाँ हुन्छ भनेर फेरि नदी खेल्न गए। के भएको थियो कुन्नी, एकैछिनमा ननुहाएर आइहाले। यता फेरि बालुवाले जिउ चिलाइरहेको थियो, घोटी घोटी बालियो। एकैछिनमा नुहाएर लुगा सुगा लगाएर घरतिर जाम भनेको यता फेरि भान्जा अहिलेसम्म नुहाउनै रहेछन्, पर्खिन पर्यो। टक्क नुहाएर घरतिर जाने बाटो पनि यति अप्ठ्यारो थियो, धन्नै लोटिरहेको थिएँ हामी त। धेरै दिनपछि आज नदी खेलेर एकदमै मजा आयो। आजको भ्लग यति नै। Thank you for watching.